नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गाउँ विकासको निम्ति आफू राजनीतिमा आएको रोशन दाहालको भनाई। चुनाव प्रचारको क्रममा सांसद राजु विष्ट पुगे गोरुबथान। अनि गोर्खा गौरव संस्थानद्वारा पाद्री गङ्गा प्रसाद प्रधानको जन्मजयन्ती पालन।
चुनाव प्रचारको क्रममा लोअर बङबस्ती पञ्चायत समिति उम्मेद्वार रोशन दाहाल हाल घर दैलो अभियानमा छन्। हाल पञ्चायत चुनावको प्रचार तीव्र गतिमा भइरहेको छ। कालेबुङ लोअर बङबस्तीको समिति सदस्यको निम्ति युवा पत्रकार रोशन दाहाल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वारको रूपमा चुनाव मैदानमा उत्रिएका छन्। उनीसँग गाउँको विकास गर्न धेरै योजनाहरू रहेको यसरी बताउँछन्। उनले पत्रकारिताको माध्यमले समाजको निम्ति काम गरिरहेको अनि अब जनप्रतिनिधिको रूपमा निर्वाचित भएर काम गर्ने बताएका छन्। बोङबस्ती ग्राम पञ्चायत क्षेत्र धार्मिक र सांस्कृतिक रूपमा प्रचलित क्षेत्र भएकोले आफू समिति सदस्यको रूपमा रहेर क्षेत्रमा पर्यटन विकास गर्ने सोच रहेको यसरी बताउँछन्। उनले क्षेत्रमा विकासको धेरै सम्भावना रहेको बताउँदै आफ्नोमा धेरै भिजन रहेको बताएका छन्। चुनाव प्रचारको क्रममा उनी हाल घर दैलो अभियानमा रहेका छन् भने सबैले माया र समर्थन दिइरहेको पनि उनले थप बताएका छन्।
उम्मेदवार भएको कारणले गर्दा पञ्चायत समिति भनेको नीति निर्धारण गर्ने, पोलिसी मेकिङमा काम गर्ने भएको कारणले गर्दा भोलिको दिनमा कुनै पनि पोलिसी पारित गर्नको निम्ति मेजोरिटीको आवश्यकता पर्छ। अनि त्यो मेजोरिटी भनेको चाहिँ बोर्डले तय गर्ने हो, हैन, बोर्डले पास गर्ने हो। अनि त्यो बोर्डमा चाहिँ म छुइनँ भनेर अपोजिसनमा बसेर त्यो गनगनै मात्रै गर्दाखेरि चाहिँ त्यो मेरो पोलिसी जुन छ, मेरो नीति जुन छ, मेरो सोच जुन छ, मेरो विचारको चाहिँ सही मूल्याङ्कन हुँदैन। त्यतिखेर चाहिँ त्यसको सुनवाई हुँदैन। त्यस कारणले गर्दाखेरि मेरो विचार राख्नको निम्ति, मेरो पोलिसीलाई कार्यान्वयन गर्नको निम्ति बोर्डसित मिलेर, बोर्डकोसँग तालमेल राखेर भित्रै पसेर बुझाएर चाहिँ गाउँको निम्ति चाहिँ नीति निर्धारण गर्न निम्ति यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएर त्यसमा चुनाव लडिरहेको छु। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामै चाहिँ किन भनेर प्रश्न पनि कतिजनाले गरिरहनु भएको छ। त्यो चाहिँ के भने अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ बोर्ड बन्ने चाहिँ लगभग निश्चित छ, किनभने धेरै ठाउँमा निर्विरोध निर्वाचित पनि भइरहेका छन्। त्यस कारणले गर्दा निश्चित छ। अर्को कुरा, अपोजिसनले भने जस्तो उम्मेदवार त्यति दिन सकेका छैनन्, त्यसले गर्दा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बोर्ड निश्चित छ। त्यसबाहेक जिटिएको खेसरामा यस्तो पनि उल्लेख गरिएको छ कि पञ्चायत समिति र ग्राम पञ्चायतको सुपरभिजन चाहिँ जबसम्म यस क्षेत्रमा त्रिस्तरीय पञ्चायत चुनाव हुँदैन तबसम्म चाहिँ जिटिएले गर्छ भनेर त्यो उल्लेख गरेको कारणले गर्दाखेरि चाहिँ जिटिए अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकोमा छ र पञ्चायत समितिबाट पाउने सहुलियत पनि, ग्राम पञ्चायतबाट पाउने सहुलियत पनि, त्यसबाहेक जिटिएबाट पनि पाउने सहुलियतहरू चाहिँ तालमेल राखेर सबै यो स्तरका सरकारहरूसँग तालमेल राखेर गाउँमा त्यो विकास गर्नको निम्ति चाहिँ मैले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट चुनाव लडिरहेको छु। मैले जब विगत 7 वर्षसम्म पत्रकारिता गरिरहेको थिएँ, पत्रकारिता गर्दाखेरि राजनीतिलाई नजिकबाट हेरेँ, होइन, राजनीति के हो कस्तो हो भन्ने कुरा पनि धेरै बुझियो। अनि अर्को कुरा चाहिँ के भने अहिले राजनीतिलाई चाहिँ अक्सर अब बैमानी राजनीति गर्नु भनेको बैमानी गर्नु, होइन, फटाइ गर्नु त्यस्तोहरू बुझिन्छ नि त, छलकपट गर्नु, चोर्नु, ढाँट्नु त्यस्तो बुझिन्छ। तर राजनीति वास्तवमा त्यस्तो होइन भन्ने चाहिँ मलाई लाग्छ। राजनीति गर्नु भनेको सही नीति निर्धारण गर्नु हो, गाउँको पक्षमा काम गर्नु हो, जनसेवा गर्नु हो। अन्त त्यो चाहिँ भइरहेको छैन कति ठाउँमा। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामी नै कार्यरूपमा उत्रिएर, होइन, कार्यरूपमा चाहिँ यो कुरा देखाउनुपर्छ हामीहरूले भन्ने मलाई लाग्यो, होइन। हामी जस्तै युवाहरू पछि पर बसेर दर्शक मात्रै भएर बस्यो भने त फेरि अब राजनीतिमा पनि नराम्रो मान्छे आउँछ, नराम्रो मान्छे आएपछि नराम्रो नीति बनाउँछ, अनि नराम्रो नीति निर्धारण हुन्छ, अनि गाउँको कहिले पनि विकास हुँदैन भन्ने चाहिँ मलाई लाग्यो। त्यस कारणले गर्दा हामी गएर सही नीति निर्धारण गर्ने हो। अन्त गाउँ विकासको निम्ति चाहिँ हामी जस्तो चाहिँ राजनीतिमा आउन आवश्यक छ जस्तो चाहिँ मलाई लाग्यो। त्यस कारणले गर्दाखेरि अब हिजोको दिनमा जसरी जुन प्रकारले कि सामाजिक सङ्घ संस्थासित संलग्न भएर नभए पत्रकारिता मार्फत नै हामीले जे जनताको निम्ति गरिरहेको थियौँ, त्यसरी नै अब राजनीतिक दल राजनीतिमा पनि पसेर यसरी अल्टिमेटली अब जनताकै सेवा गर्नको निम्ति चाहिँ यसरी आएको हो। र त्यही हो, राजनीति अब बदनाम छ, राजनीतिको सुनाम होस्, होइन, सुनाम गरेर भोलिको दिनमा चाहिँ राम्रो मान्छे पनि राजनीतिमा आउन् र राजनीतिको माहौल चाहिँ राम्रो बनाउँ, सृजना, यो राजनीतिको माहौल चाहिँ राम्रो सृजना गरौँ भन्ने उद्देश्यले यो राजनीतिमा आएको हुँ।
यो गाउँमा यस्तो छ, अब लगभग 23 वर्ष पछाडि पञ्चायत चुनाव हुँदैछ होइन। अब यो खिया लागेको व्यवस्था छ म भनिरहेको छु। अब सबै अब जता हेऱ्यो त्यतै अब यो एकदमै बिग्रिएर गएको छ होइन, जीर्ण अवस्था छ। यो व्यवस्था चाहिँ अब जीर्ण भइसकेको थियो। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ म चाहिँ यो गाउँमा बिग्रिएका ती व्यवस्थाहरूलाई सठिक सिस्टममा ल्याउने एउटा प्रयास मेरो रहनेछ। अर्को विशेष रूपमा इकोनोमिक अपलिफ्टमेन्ट, हरेक इन्डिभिजुअललाई आर्थिक रूपमा चाहिँ सम्पन्न बनाउने त्यो दिशामा काम गर्ने हुन्छ। अनि त्यसको निम्ति चाहिँ धेरै अब योजनाहरू, धेरै पोलिसिसहरू अब सोच बनाएका छौँ, त्यसको एक्सन प्लान तयार गरेका छौँ होइन। गाउँमा कृषि क्षेत्र पछाडिएर गएको छ। कृषि क्षेत्रमा कृषक वर्गलाई प्रोत्साहन गर्नको निम्ति अहिलेको टेक्निकल फार्मिङपट्टि त्यो हामी काम गरेको हुनेछौँ, त्यो काम गर्ने सोच बनाएका छौँ। त्यसरी नै डेरी व्यवसायको ठुलो सम्भावना छ यस ठाउँमा होइन। गौपालक कृषकहरूलाई प्रोत्साहन गर्नको निम्ति पनि धेरै योजनाबारे हामीले सोचेका छौँ, त्यसमाथि पनि हामी काम गर्नेछौँ। त्यसरी नै यस क्षेत्रमा पर्यटन केन्द्र, पर्यटन स्थल स्थापित हुने पनि ठुलो सम्भावना छ। अहिलेसम्म एउटै पनि टुरिस्ट आउँदैन हाम्रो क्षेत्रमा, तर धेरै सम्भावना हुँदाहुँदै पनि यहाँ अब कसैको इच्छा शक्ति नभएको कारणले गर्दा त्यो भइसकेको छैन। त्यस कारणले गर्दाखेरि यस क्षेत्रमा पर्यटक भित्र्याउनको निम्ति यो पर्यटन स्थल स्थापित गर्नका निम्ति पनि त्यसको निम्ति पनि योजना तयार पारेका छौँ। अनि त्यसरी भित्र्याएर सबै गाउँवासीलाई चाहिँ आर्थिक रूपले अलिक अपलिफ्ट गर्ने होइन, आर्थिक रूपमा सम्पन्न बनाउने त्यो दिशामा हामी काम गर्ने सोचेका छौँ। त्यसबाहेक यस क्षेत्रमा के अरे धार्मिक पर्यटन स्थलको पनि सम्भावना छ होइन, त्यसमा पनि हामी काम गर्छौँ। अब यस्ता धेरै अब उयो छ। अनि अर्को चाहिँ धेरै माटाका घरहरू छन्, माटाका घर निर्मूल बनाउने सोच छ होइन। कसरी हुन्छ त्यो, कुन तहको सरकारसँग मिलेर हुन्छ, त्यसरी हामी माटाका घरहरू निर्मूल बनाउने दिशामा काम गर्नेछौँ। त्यसबाहेक अरू उदाहरणीय धेरै कामहरू छ जो चाहिँ सरकारसित नमिले पनि इच्छा शक्तिको भरमा जुन गर्न सकिन्छ नि, इच्छा शक्ति छ भने यदि गर्न सक्ने कामहरू पनि धेरै त्यस्ता छन्। अनि त्यो पनि यहाँ कार्यान्वयन गर्ने मेरो सोच छ।
चुनाव प्रचारको क्रममा सांसद राजु विष्ट कुमाई ग्राम पञ्चायत क्षेत्रहरूमा भाजपा र गठबन्धन पार्टीका पञ्चायत सदस्य र पञ्चायत समिति उम्मेद्वारहरूका लागि प्रचार अभियानमा छन्। उनले विकास गर्न जनतालाई स्वच्छ अनि इमान्दार उम्मेद्वारहरूलाई भोट दिन आह्वान पनि गरेका छन्।
यहाँ चिया कमानको त्यस्तै समस्या छ। बिल कानुन त भारत सरकारले पास गर्यो, यिनीहरूले लागू गरेका छैनन्। त्यो लागू पञ्चायतबाटै हामीहरू गराउँछौँ। त्यसमा के हुन्छ भने कमसेकम मिनिमम वेज 350 रुपियाँ हुन्छ। यिनीहरूले गम्बुट र छाताको पैसा काटे भने पनि 300 रुपियाँ मिनिमम यिनीहरूले दिनै पर्छ। ठुल्ठुला सिल पाउँछन् चोर्नमा यिनीहरूले। र यस्ता व्यक्तिलाई हामीहरूले कहिल्यै पनि भोट दिनु हुँदैन, गाउँ समाजलाई मास्न दिनु हुँदैन। रिजनलिजमको कुरा यिनीहरूले गर्छन्।
गोर्खा गौरव संस्थानको आयोजनामा पादरी गंगाप्रसाद प्रधानको जन्मजयन्ती पालन गरिएको छ। गंगाप्रसाद प्रधानको तस्बिरअघि दियो बाली फूल चढाई उनलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। यसैबीच कोर कमिटी सदस्य नरेन्द्र तामाङले उनको जीवनी अनि साहित्यिक क्षेत्रमा उनले दिएको योगदानको जानकारी गराएका थिए। पादरी गंगाप्रसाद प्रधान युग पुरुष रहेकोले उनको जन्मजयन्ती पालन गरिएको नरेन्द्र तामाङले बताएका छन्।
1853 सालमा 4 जुलाईको दिन जन्मग्रहण गर्नुभएको र त्यो समय भनौँ आजभन्दा 170 वर्ष अगाडि, 150 वर्ष अगाडि उहाँले जुन दार्जिलिङ पहाडको क्षेत्रमा नेपाली साहित्यमा भनौँ नेपाली भाषामा जुन योगदान दिनुभएको थियो त्यो कुरालाई कदर गर्दै आज हामीले उहाँको जन्मजयन्ती पालन गऱ्यौँ। र गोर्खा गौरव संस्थानले पाद्री गङ्गाप्रसाद प्रधान, जसले चाहिँ 1901 सालदेखि लगातार 32 वर्ष गोर्खे खबर कागज निकालेर पत्रकारिताको क्षेत्रमा पनि योगदान दिनुभएको थियो। यसरी नै उहाँले एउटा प्रेस, गोर्खा प्रेस चलाउनुहुन्थ्यो, जुन प्रेसको मार्फत धेरैभन्दा धेरै पुस्तकहरू निकालेर उहाँले नेपाली साहित्यलाई भनौँ नेपाली गोर्खा जातिलाई एउटा ठुलो योगदान दिनुभएको थियो। त्यसले गर्दा हामीले गङ्गाप्रसाद प्रधानलाई एउटा हाम्रो एकजना पाइनर है, एउटा अग्रजको रूपमा लिँदै उहाँको जन्मजयन्ती पालन गर्ने हामीले सोच बनाएका छौँ विगत वर्षदेखि र यस वर्षदेखि हामीले सुरु गरेका छौँ। आज हामीले सानो रूपमा गऱ्यौँ र आगामी दिनमा आउँदो वर्षहरूमा अझ यसलाई ठुलो रूपमा है उहाँको नाममा अझै धेरै कामहरू गर्ने हामीले सोच बनाइरहेका छौँ। उहाँको मूर्ति स्थापनाको पनि हाम्रो सरसल्लाह भइरहेको छ र त्यो पनि हामी गर्नेछौँ। र आज चाहिँ हामीले उहाँलाई एउटा सम्झना गर्दै सानो रूपमा उहाँको यो जन्मजयन्ती कार्यक्रम यहाँ सम्पन्न गऱ्यौँ।
गोर्खा गौरव संस्थानको पहलमा आगामी 9 जुलाईको दिन आइतबार टारी गाउँमा रोपाई महोत्सव आयोजना गरिने तय गरिएको छ।
उक्त कार्यक्रम विषय चर्चा परिचर्चा गर्न गोर्खा गौरव संस्थानको सभा सम्पन्न गरिएको छ। सभामा चर्चा परिचर्चा गरिएपछि आगामी 9 जुलाईको दिन टारी गाउँमा ग्राम सुधार समितिको संयुक्त आयोजनामा रोपाई महोत्सव आयोजना गरिने तय गरिएको हो। उक्त रोपाई महोत्सवमा सम्पूर्णलाई उपस्थित भइदिने गोर्खा गौरव संस्थानका संयोजक नरेन्द्र तामाङले आह्वान गरेका छन्।
त्यसै त असार 15 बितेर गइसकेको छ। हामीले विगत वर्ष पनि गोर्खा गौरव संस्थानले हाम्रो संस्कार संस्कृति परम्परालाई बचाउनुपर्छ, जोगाउनुपर्छ भनेर धान रोपाई जुन चाहिँ हाम्रो एउटा संस्कारमा पर्छ, हाम्रो परम्परामा पर्छ। अहिले धान रोपाईको कार्यक्रम गर्ने गाउँ बस्तीमा पनि अब धेरै कम भइसक्यो। तर हाम्रो पुर्खाहरूले कसरी धान रोपाई गर्थे है, हिलोमा कसरी काम गर्थे त्यो देखाउनु भनौँ, त्यसलाई बचाएर राख्नु जरुरी छ अब सांस्कृतिकै रूपमा भए पनि। अनि हाम्रो अहिले वर्तमान पिँढीलाई अनि विशेष गरी भावी पिँढीलाई त्यो कुराहरू हाम्रो पुर्खाहरूले कसरी रोपाईहरू गर्थे त्यो कुराहरू देखाउनु जरुरी छ। त्यही कुरालाई मध्यनजर गरेर चाहिँ गोर्खा गौरव संस्थानले हरेक वर्ष एउटा रोपाईको कार्यक्रम है विशेष गरी असार 15 को छेक पारेर गर्ने गरेको छ। तर यो वर्ष चाहिँ असार 15 को समयमा बिउहरू तयार नभएको कारणले गर्दा हामीले असार 15 कै दिन गर्न सकेनौँ। तर आगामी 9 जुलाई आइतबारको दिन लोअर बमबस्तीको टारी गाउँ स्थित एउटा खेतमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र 9 जुलाई आइतबारको दिन भोट 8 तारिक परेको छ, त्यसको भोलिपल्ट यो कार्यक्रम गरिएको छ। र जति पनि इच्छुक महानुभावहरू हुनुहुन्छ, गोर्खा जातिलाई माया गर्ने, गोर्खा संस्कार संस्कृति परम्पराहरूलाई जोगाएर राख्नुपर्छ भन्ने अनि त्यो दिन धान रोपाईको कार्यक्रम हेर्नु चाहने जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी गोर्खा गौरव संस्थानको पक्षबाट स्वागत जनाउँछौँ। टारी गाउँमा लोअर बमबस्ती तपाईँहरू आइदिने हामी अनुरोध गर्छौँ। र इच्छुकहरू हामी सोझै त्यो दिन आइदिनु भयो भने हुन्छ, नत्र भने हामी गोर्खा गौरव संस्थानसँग सम्पर्क गरेर हामी पनि त्यसमा सहभागी बन्छौँ भनेर तपाईँहरूले नामहरू दिनुभयो भन्नुभयो भने हामीलाई यो एस्टिमेटहरू गर्नुमा सजिलो हुनेछ। र त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई हामी यो जानकारी दिन चाहन्छौँ। हाम्रो रोपाईको कार्यक्रम 9 जुलाई आइतबारको दिन 10 बजीदेखि हामी सुरु गर्नेछौँ। तपाईँहरू सबैलाई हामी यसमा सहभागिता जनाइदिने हामी अनुरोध पनि गर्छौँ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।